अबको मङ्सिर 4 भनेको धेरै दिन बाँकी छैन। अबको 5 वर्ष तपाईले टाउको नेताको मुख देख्दा, अनुहार देख्दा टाउको समातेर बस्नुपर्ने हुन्छ। हेर्नुहोस्, अबको 5 वर्ष तपाईले टाउको नसमात्ने हो भने यसपालि हाम्रा पुराना हजुरबुवाहरू, प्रचण्ड हजुरबुवा, केपी हजुरबुवा, शेरबहादुर हजुरबुवाहरूलाई ससम्मान आराम गराउनुपर्छ। गोर्खाका जनताहरूलाई मेरो आग्रह छ, तपाईले पृथ्वीनारायण शाहलाई जन्म दिनुभयो, यो नेपाल बन्यो। अब यसैपालि गोर्खाबाट हाम्रो सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री प्रचण्डज्यूलाई पनि आराम गराइदिनु होला। देशबाट उहाँलाई ससम्मान आराम गराउनु पर्नेछ। केपी ओलीज्यूबाट झापाका जिल्लामा बसिराख्नुभएका तमाम नेपाली जनताहरूलाई पनि मेरो आग्रह छ, तपाईहरू सबै कसिएर केपी ओली हजुरबुवालाई पनि ससम्मान आराम गराइदिनु होला र शेरबहादुरलाई पनि मैले आराम गराउन यहाँ आइसकेको छु। माहौल निकै राम्रो छ। यसपालि निकै नै भारी बहुमतका साथ हामीले जित्न सक्ने सम्भावना छ, तर पैसाको चलखेल व्यापक हुन सक्छ, त्यो हामीले रोक्नुपर्नेछ। त्यो रोक्दै गर्दाखेरि उहाँले पैसाको चलखेल जति गरे पनि यसपालि जित्ने सम्भावना व्यापक छ। त्यो कारणले गर्दाखेरि पैसाको चलखेलले नै मात्रै पनि कति मतान्तरले जित्ने नजित्ने भन्ने कुरा अब मङ्सिर 4 पछि त्यसको तपाईले थाहा पाइहाल्नुहुनेछ। र मेरो सम्पूर्ण नेपाली जनतालाई अनुरोध के छ भन्दै गर्दाखेरि मङ्सिर 4 को दिन यो पैसाको खोलो यहाँका जनताहरूलाई सोध्नुभयो भने पैसाको खोलो व्यापक बग्छ भनेर भन्नुभएको छ। अहिले गाउँ गाउँमा जानुभयो भने खसी काट्न सुरु भइसकेको छ, हामीले आफै थाहा पाउन सक्छौँ। गाउँकै जनतालाई गएर सोधे पनि हुन्छ, उहाँहरूले राजनीतिको नाममा खसी काट्न सुरु भएको छ। र यो पैसाको खोलो जुन बगिरहेको छ यसलाई रोक्नको लागि मङ्सिर 4 मा प्रत्येक बुथहरूमा नेपालभरिबाट मान्छेहरू डडेलधुरा, हाम्रा शुभचिन्तकहरू, नेपाली नागरिकहरू हाम्रो धनगढीमा हुनुहुन्छ, महेन्द्रनगरमा हुनुहुन्छ, अत्तरियामा हुनुहुन्छ, बुथहरूमा चाहिँ आएर बसिदिनु हुन मेरो हार्दिक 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 अनुरोध छ। र बुथहरूको एक्सेल सिट मैले लाइभ एक्सेल सिट चाहिँ अबको केही दिनमा मैले मेरो फेसबुक पेजबाट र ट्विटरबाट मैले राख्नेछु। तपाईले कुन बुथ लिग्ने, कहाँ कहाँ हाम्रो शुभचिन्तकहरू कुन कुन बुथमा कति कति हुनुहुन्छ, तपाईहरू कहाँ जाने भन्ने कुरा त्यही एक्सेल सिटबाटै हजुरले मजाले हेर्न सक्नुहुन्छ। त्यहाँ हेरेर कुन बुथमा जाने आफै ग्रुपमा आउनुहोला, आफै ग्रुप बनाउनु होला, दुई चारजना चार पाँचजनाको ग्रुप बनाएर तपाईहरू कुन पालिका जाने के जाने तपाईँ आफै निर्णय गर्न सक्नुहुन्छ। त्यो सबै सिटहरू चाहिँ मैले ओपनली राखिदिनेछु। र मेरो अन्तिममा हजुरहरूलाई मेरो आग्रह के छ भन्दाखेरि हजुरबुवाहरूले जे दिनुपर्ने हो सबै दिइसक्नुभयो। अब झुक्केर पनि म सांसदमा जाँदै गर्दाखेरि केपी ओली हजुरबाको मुख देख्न नपरोस्, म संसदभित्र छिर्दै गर्दाखेरि प्रचण्ड हजुरबाको मुख देख्न नपरोस्। मैले नो not एगेनलाई फुल समर्थन गर्छु र उहाँहरूलाई, हाम्रा पुराना हजुरबुवाहरूलाई पनि मैले ससम्मान आराम गराउँछु। यसपालि तपाईँले हेर्नुभयो भने डडेलधुरामा फेरि शेरबहादुरले जित्नुभयो भने हाम्रो एसियाको मुगाबेको रूपमा उहाँ आउनुहुन्छ। जसरी अफ्रिकाको मुगाबेले विभिन्न प्रपञ्च रचेर सत्तामा टिकिराख्नु भएको छ, प्रजातान्त्रिक देशमा यसरी शेरबहादुरसँगै प्रधानमन्त्री भएको मान्छे अहिले सायद प्रजातान्त्रिक देशमा संसारमा कहीँ पनि छैन। संसारको बेइज्जत नगराइदिनु होला, नेपाललाई आफ्नो नेपाल भनेर सम्झिनु होला, नेपालको माया गर्नुहोला। यसपालि हजुरहरूले काङ्ग्रेस भन्ने होइन, एमाले भन्ने होइन, माओवादी भन्ने होइन, नेपाल देश भनेर भोट गरिदिनु होला। काङ्ग्रेस सके सकिन्छ, एमाले सके सकिन्छ, माओवादी सके सकिन्छ, तर नेपाल देश सकिनु भएन। काङ्ग्रेस सकिएर नेपाललाई एउटा माखो पनि असर गर्दैन, एमाले सकिएर नेपाललाई माखो पनि असर गर्दैन, तर देशमा अलिकति पनि घोच्यो भने पनि हामी सबैलाई असर गर्छ। त्यस कारणले गर्दाखेरि यसपालिको चुनावमा हजुरहरूले युवालाई जिताइदिनु होला। नो not एगेनलाई मेरो फुल समर्थन छ। यसपालि लौरो अभियानले पनि मलाई प्रधानमन्त्रीको रूपमा उभ्याएको छ, समर्थन गरेको छ। घन्टी चुनाव चिन्ह हाम्रो रविजीको टिमले पनि मलाई निशर्त समर्थन गरेको छ डडेलधुरामा। हजुरहरूले यसपालि काङ्ग्रेस, एमाले, माओवादीलाई समानुपातिकमा पनि सिट नदिनु होला। तपाईँलाई देशको माया लाग्छ, देशमा परिवर्तन हुनुपर्ने जस्तो लाग्छ र अबको प्रधानमन्त्री नयाँ अनुहार आउनु पर्ने छ भने बिन्ती समानुपातिकमा तपाईले घन्टी मन पर्दैन लौरोलाई दिनु, लौरो मन पर्दैन घन्टीलाई दिनु हुन मेरो हार्दिक हार्दिक अनुरोध छ। देशभरि नयाँ अनुहारलाई जिताइदिनु हुन मेरो अनुरोध छ। नेपाल आमाको जय होस्। हस्, धेरै धेरै धन्यवाद।
डडेलधुराको घर दैलोमा हुनुहुन्छ, हजुरहरूको घर आँगनमा आउनु भएको छ। साँच्चीकै यो देश बचाउन सक्छु भन्ने संकल्प गर्नुभएको छ, साँच्चीकै यो देश बनाउन सक्छु भन्ने संकल्प गर्नुभएको छ। साँच्चीकै डागेश्वर महादेवको जुन सत्यको सन्देश संसारभरि फैलाउँछु भन्नुभएको छ। साँच्चीकै परशुराम ऋषिको।
ज्ञान संसारभरि फैलाउँछु भन्नुभएको छ। यहाँको धर्म संस्कृति परम्परा बचाउँदै यो ठाउँमा पानी, शिक्षा, स्वास्थ्य ग्यारेन्टी गर्दै हजुरहरूका दाजुभाइ दिदीबहिनी छोराछोरीहरूलाई यो देशमै रोजगारीको ग्यारेन्टी गर्दै सबैलाई घर घरमा यो गाउँठाउँमा जडीबुटी नै जडीबुटी रुद्राक्ष अगरबत्ती श्रीखण्ड लगायतका बिरुवा रोपेर लाखौँ करोडौँको एउटा तपोभूमि, ज्ञानभूमि, सत्यभूमि, शान्तिभूमिको रूपमा चिनाउनका लागि, साँच्चीकै डडेलधुरा बचाउनका लागि, साँच्चीकै डडेलधुरा बनाउनका लागि इन्जिनियर सागर ढकाल हजुरहरूको घर आँगनमा सुई चुनाव चिन्ह लिएर आउनुभएको छ। मङ्सिर 4 गते सबैको लागि एकदमै महत्त्वपूर्ण दिन हो। सबैले बुझ्नुपर्ने दिन हो, सबैले सोच्नुपर्ने दिन हो, सबै जित्नुपर्ने दिन हो, सबै उठ्नुपर्ने दिन हो। देशले आशा गरेको छ आज डडेलधुराबाट। यो डडेलधुरावासीलाई हामी काठमाडौँभन्दा कम छैनौँ, हामी धरानभन्दा कम छैनौँ, हामी पनि सचेत छौँ, हामी पनि परिवर्तन चाहन्छौँ, हामी पनि शेरबहादुर देउवा होइन, एउटा युवा सक्षम व्यक्तित्व सागर ढकाललाई ल्याउन चाहन्छौँ। नेपाल मात्र नभएर संसारका धेरै देश बुझेर संसार अर्कैतिर गइरहेछ। मेरो देश किन पछाडि, मेरो देशको जनताहरू किन पछाडि, आज हाम्रो गाउँठाउँहरू किन पछाडि, आज हाम्रो गाउँका युवाहरू किन विदेश जानु परेको छ, आज हाम्रो गाउँका युवाहरूलाई किन खाडीमा रगत पसिना बगाउनु परेको छ, एक दिन एक वर्षमा 1131वटा लासहरू किन देशमा ल्याउनु परेको छ, यो देशका आज कृषक किन खुसी छैनन्, यो देशका आज श्रमिक किन खुसी छैनन्, आज हाम्रो डडेलधुरा किन रोइरहेको छ, यो देशमा आज दिनहुँ झाडा पखालाले किन यति धेरै मान्छे मर्नु परेको छ भनेर पीडा सहन नसकेर संसार छोडेर, सेवा सुविधा छोडेर, सबै कुरा छोडेर, काठमाडौँ छोडेर, आफ्नो ठाउँ छोडेर म पहिला डडेलधुरालाई बनाउँछु, एउटा नमुना बनाउँछु भनेर हजुरहरूको गाउँठाउँमा आउनु भएको छ। सुई चुनाव चिन्ह लिएर यो देश बिरामी छ, यो देश आइसियुमा छ, यो देश बचाउनका लागि, यो देश बनाउनका लागि हामी सम्पूर्ण पढे लेखेका डाक्टर, इन्जिनियर लगायतका सम्पूर्ण नागरिकहरू, सम्पूर्ण युवाहरू, सम्पूर्ण देशवासीहरू एक हुनुपर्छ र यो देश बनाउनुपर्छ। सुरुवात डडेलधुराबाट गर्नुपर्छ, डडेलधुरालाई नमुना बनाउनुपर्छ भनेर जुन एउटा आत्मविश्वासका साथ आउनु भएको छ होइन, हजुरहरूले जुन माया देखाउनु भएको छ, जुन सद्भाव देखाउनु भएको छ, हजुरलाई एकदम धन्यवाद दिन चाहन्छौँ। र मङ्सिर 4 गते पुरा देश पुरा संसारले हेरेको छ डडेलधुरालाई। डडेलधुरावासी कतिको चेतनशील छन्, कतिको परिवर्तन चाहन्छन्, कतिको सचेत छन् भनेर सचेत भइदिनु होला, सोच बदलिदिनु होला, मत बदलिदिनु होला, सोही चुनाव चिन्हमा मतदान गरिदिनु होला र डडेलधुरालाई हाम्रो नेपाललाई जिताइदिनु होला भन्न चाहन्छौँ। धन्यवाद। डडेलधुराको घर दैलोमा हुनुहुन्छ, हजुरहरूको घर आँगनमा आउनु भएको छ। साँच्चीकै यो देश बचाउन सक्छु भन्ने संकल्प गर्नुभएको छ, साँच्चीकै यो देश बनाउन सक्छु भन्ने संकल्प गर्नुभएको छ। साँच्चीकै डाकेश्वर महादेवको जुन सत्यको सन्देश संसारभरि फैलाउँछु भन्नुभएको छ, साँच्चीकै परशुराम ऋषिको ज्ञान संसारभरि फैलाउँछु भन्नुभएको छ। यहाँको धर्म संस्कृति परम्परा बचाउँदै यो ठाउँमा पानी, शिक्षा, स्वास्थ्य ग्यारेन्टी गर्दै हजुरहरूका दाजुभाइ दिदीबहिनी छोराछोरीहरूलाई यो देशमै रोजगारीको ग्यारेन्टी गर्दै सबैलाई घर घरमा यो गाउँठाउँमा जडीबुटी नै जडीबुटी रुद्राक्ष अगरबत्ती श्रीखण्ड लगायतका बिरुवा रोपेर लाखौँ करोडौँको एउटा तपोभूमि, ज्ञानभूमि, सत्यभूमि, शान्तिभूमिको रूपमा चिनाउनका लागि, साँच्चीकै डडेलधुरा बचाउनका लागि, साँच्चीकै डडेलधुरा बनाउनका लागि इन्जिनियर सागर ढकाल हजुरहरूको।